दर्शकवृन्द नमस्ते। आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मुलुकको ऊर्जा क्षेत्र दिन प्रतिदिन यसको सङ्ख्या, स्वरूप विस्तार हुँदै गइरहेको छ र त्यही भएर यसलाई नियमन गर्न जरुरी ठानिएर सरकारले 2074 सालमै यो विद्युत् नियमन आयोग गठन गरेको यहाँहरू सबैलाई विदितै छ। आयोगको पहिलो कार्यकाल सकिएको छ। पहिलो 5 वर्षको कार्यकाल सकिएर नयाँ पदाधिकारी हालसालै मात्र नियुक्ति हुनुभएको छ। नेपालका निजी क्षेत्र र सरकारी क्षेत्रलाई नियमन गर्ने र अर्को शब्दमा राज्यका निकायहरूले अन्याय गर्यो भने न्याय दिलाउने एउटा अर्धन्यायिक निकाय हो विद्युत् नियमन आयोग। आयोगले गर्ने काम कारबाहीबाट मर्कामा परेका मात्र होइन कि यो क्षेत्रको विकासमा पनि ठुलो टेवा पुग्ने देखिन्छ। प्रोभाइडेड आयोगले आफ्नो काम ऐन र कानुनले तोकेको गर्नुपर्ने काम गरिदिएमा। विगतमा त्यो नभएको अनुभव निजी क्षेत्रले गर्दै आएको थियो, उनीहरू बोल्न सक्दैनथे। तैपनि अब नयाँ पदाधिकारीसहित यो विद्युत् नियमन आयोगको टिम आएको छ र नेपालका निजी क्षेत्रको अपेक्षा पनि आयोगबाट निकै धेरै नै छ भन्ने बुझिन्छ। यसै सन्दर्भमा हामीले आयोगका नवनियुक्त अध्यक्ष डाक्टर रामप्रसाद धितालज्यूलाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ यसभन्दा अगाडि आयोगकै सदस्य भएर काम गरिसकेर अनुभव हासिल गरिसक्नु भएको छ। त्यसभन्दा अगाडि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको कार्यकारी निर्देशकमा एउटा सफल कार्यकारी निर्देशकको भूमिका निर्वाह समेत गरिसक्नु भएको छ र नेपालको ऊर्जा क्षेत्र नियमन र विद्युत क्षेत्र सबै बुझ्नुभएको ज्ञाता पनि हो। उहाँको विषय पनि यही हो। यही विषयमा, यही सरोकारको विषयमा, चासोको विषयमा हामी छलफल गर्न डाक्टर धिताललाई निम्त्याएका छौँ। धितालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद विकास सर।
आयोगको जिम्मेवारी सम्हाल्नु भएको छ, कस्तो लागिरहेछ?
करिब 2 हप्ता हुन लाग्यो हामीले चाहिँ जिम्मेवारी सम्हालेको। 2 हप्तामा चाहिँ हामी अहिले भइरहेका आयोगका गतिविधिहरू, आयोगले 5 वर्षमा गरेको कामहरूको एक त्यसलाई संश्लेषण गर्ने, त्यसबाट चाहिँ भएका चाहिँ सिकाइहरू लाई चाहिँ बुझ्ने र साथसाथै विशेष गरी अब हामीले आयोगमा चाहिँ नयाँ पदाधिकारीहरू आइसके पछाडि एउटा चाहिँ भनौँ न विद्युत् नियमन आयोगको वर्तमान अवस्था र हाम्रो कार्यदिशा हैन, अबको 5 वर्षको हाम्रो कार्ययोजना के छ भनेर त्यो चाहिँ किनभने हामीले हाम्रो सिफारिस समितिलाई पनि आयोगका सदस्यहरू र आयोगको अध्यक्षले मेरो योजना यो हो, म यसरी चाहिँ आयोगलाई चाहिँ मर्यादित बनाउन चाहन्छु भनेर प्रस्तुत गरेका थियौँ। त्यो हामी सबैको अध्यक्षको र सदस्यहरूको समेत त्यो चाहिँ कार्ययोजनालाई कन्सोलिडेट गरेर अहिलेको वर्तमान अवस्थामा हामी कहाँ छौँ र अब हाम्रो कार्ययोजना कस्तो हुन्छ भनेर एउटा रोड म्याप जस्तो हामी त्यसमा अलिकति लागिरहेछौँ। र त्यो चाहिँ अब अर्को हप्ता हामी चाहिँ हाम्रो आइडियाहरूलाई चाहिँ स्टेक होल्डरहरूसँग हामी छलफल गर्ने, सरकारवालाहरूसँग पनि छलफल गर्ने र सरकारवालाहरूको समेत चाहिँ फिडब्याकको आधारमा हामीले हाम्रो चाहिँ आयोगको पहिलो बैठकले नै हामी 1 महिनाभित्र हाम्रो कार्ययोजनालाई चाहिँ सबैको सामु ल्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यसलाई हामी अनभेल गर्छौँ, त्यो बाहिर ल्याउँछौँ, नम्बर 1। त्यो ल्याउनुको चाहिँ मुख्य कारण के हो भने अहिले यहाँले पनि भन्नुभयो आयोगको 5 वर्षको हाम्रो एक किसिमको चाहिँ अनुभव भयो, सिकाइ भयो र अब हामी आयोगलाई कसरी मर्यादित बनाउने, आयोगलाई कसरी विश्वसनीय बनाउने र त्यो विश्वसनीय बनाउनुको लागि चाहिँ चाल्नुपर्ने कदमहरू हैन, विशेष गरी संस्थागत चाहिँ विकास र साथसाथै व्यावसायिक आयोगको व्यावसायिकता, मुख्य गरी चाहिँ हामीले गर्ने निर्णय प्रक्रिया, निर्णय गर्नुभन्दा अगाडिको प्रक्रिया र साथसाथै अहिले आयोगको मुख्य उद्देश्य भनेको चाहिँ उपभोक्ताले सर्वसुलभ, गुणस्तरीय, सुरक्षित र भनौँ न चाहे भरपर्दो बिजुलीको चाहिँ एउटा प्रत्याभूत हुन सक्ने, त्यो प्रत्याभूत हुनको लागि चाहिँ विशेष गरी यो नियमनका विभिन्न उपकरणहरू, आर्थिक उपकरण, त्यसै गरी चाहिँ प्राविधिक उपकरण हैन, त्यसपछि सुशासनका उपकरणहरू, उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्ने उपकरणहरू र विवादका चाहिँ निरूपण गर्ने विभिन्न उपकरणहरू, त्यो उपकरणहरू जारी गर्ने र त्यो उपकरणहरू चाहिँ जारी गरिरहँदाखेरि सेवा भनौँ न हाम्रा चाहिँ सरकारवालाहरूले त्यसलाई चाहिँ अपनत्व त्यसलाई लिनु पनि, ग्रहण पनि गर्नुपर्ने र कार्यान्वयन भएको नभएको हामीले हेर्ने। मुख्य गरी नियमनका मूलभूत सिद्धान्तहरू विशेष गरी सेवा प्रदायकले दिएको सेवा गुणस्तरीय छ कि छैन, सेवा प्रदायकले चाहिँ गुणस्तरीय सेवा दिनलाई कसरी उहाँ सेवा प्रदायकलाई जवाफदेही बनाउने, उपभोक्ताको अधिकारलाई चाहिँ कसरी सुनिश्चित गर्ने र लगानीकर्ता, यहाँले पनि भन्नुभयो निजी क्षेत्र लगानीकर्ताहरूको लगानीलाई कसरी सुरक्षित गर्ने र त्यो गरिरहँदाखेरि समग्र सरकारको नीति, किनभने सरकारको नीति भित्र रहेर हामीले के नियमनका उपकरणहरू विकास गर्ने र त्यसलाई चाहिँ कार्यान्वयनमा लाने, त्यो हिसाबमा जानको लागि पहिलो हाम्रो खुट्किला भनेको हामी रोडम्याप बाहिर ल्याउँदैछौँ र त्यो रोडम्याप ल्याइसके पछाडि अनि हाम्रो प्राथमिकताका क्षेत्रहरू पनि हामीले पहिचान गर्छौँ। अहिले तत्काल हामीले देखेको प्राथमिकताका क्षेत्र भनेको 5 वर्ष आयोगले बिताइसक्दा पनि यो संस्थागत संरचना हाम्रो चाहिँ आइसकेका छैन, इन्स्टिट्युसनलाइजेसनमा हामी अलिकति कमजोर छौँ। त्यो भनेको हाम्रो ह्युमन रिसोर्स होइन, हाम्रो चाहिँ कर्मचारीको चाहिँ व्यवस्था, त्यसै गरी हाम्रो वित्तीय व्यवस्था। यद्यपि हामी चाहिँ सेवाग्राहीबाट चाहिँ त्यसको चाहिँ सेवा दिएको बापत उठाउने हाम्रो फीको आधारमा त्यो संस्था चल्छ, तर त्यो फीलाई पनि कसरी हामीले चाहिँ खर्च गर्ने होइन, त्यो खर्च गर्ने प्रक्रियालाई चाहिँ हामीले अर्थ मन्त्रालय अथवा नेपाल सरकारको सहमति लिनुपर्नेछ, त्यो पनि नभइरहेको अहिले अवस्था रहेछ। त्यसै गरी हाम्रो चाहिँ फिजिकल रिसोर्स भनेको हाम्रो बस्ने ठाउँ होइन, त्यो चाहिँ हामीले चाहिँ आफ्नो अफिस पनि अलिकति सेटअप गर्नुपर्ने। र चौथो कुरा चाहिँ मैले अघि पनि भने त्यो हाम्रो बिजनेस प्लान अथवा strategic and organisation development plan, जसले चाहिँ हामी 5 वर्षमा हाम्रो चाहिँ आज हामी बेसलाइन यहाँ छौँ, अब 5 वर्षमा चाहिँ वार्षिक रूपमा हामी यो यो काम गर्छौँ भनेर प्राथमिकीकरण गर्नुपर्ने। यो चाहिँ एउटा संस्थागत हाम्रो विकासको एउटा पहिलो हाम्रो कामै प्राथमिकता त्यो हुन्छ। र साथसाथै हामीले चाहिँ अलिकति यो नियमन भन्नासाथ कस्तो किसिमको नियमन गर्ने होइन, त्यो नियमनबाट अघि मैले भने जस्तो उपभोक्तालाई, लगानीकर्तालाई, सेवा प्रदायकलाई र सरकारलाई के चाहिँ भ्यालु एडिसन हुन्छ, के फाइदा हुन्छ होइन। यसले चाहिँ अहिले पनि निजी क्षेत्रका साथीहरू सबैले चाहिँ यो अर्को लेयरको ब्युरोक्रेसी हो भने यसले चाहिँ किन यो संस्था चाहियो भन्ने जुन
भनेपछि अब तपाईँहरू आइसकेपछि अब फाइल अड्किन्छ कि अड्किँदैन?
होइन। अब त हाम्रो चाहिँ के छ भने आयोगलाई दुई हिसाबले हामीले हेरेका छौँ। अपरेसन काम चाहिँ हाम्रो कर्मचारी तन्त्रबाट नै चल्छ होइन। आयोगले चाहिँ डेली एक्टिभिटीहरू हामीले हेर्ने चाहिँ आयोगले जब मच्योर्ड डकुमेन्टहरू हुन्छ, मच्योर्ड भएका फाइलहरू, मच्योर्ड भएका कागजपत्र मात्रै आयोगमा आउँछ र आयोगको आफ्नो बैठकको एउटा कार्यविधि पनि हामी यसलाई बनाउँदैछौँ। त्यो कार्यविधिले चाहिँ त्यो कार्यविधिको साथसाथै आयोगको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स, हाम्रो चाहिँ दैनिक हामीले कार्य सञ्चालनको पद्धति प्रक्रिया हामी एउटा त्यसलाई चाहिँ संस्थागत गर्छौँ। त्यो भनेको अर्थ चाहिँ के हो भनेदेखि हामीसँग आयोगमा आज निवेदन भएको फाइल कति दिनभित्र होइन त्यसलाई चाहिँ निर्णय प्रक्रिया हुन्छ भन्ने किसिमको एउटा पारदर्शी हिसाबले हामीले एउटा मेकानिजम हामी बनाउँछौँ।
भनेपछि नागरिक बडापत्र नै एउटा बडापत्र जस्तो तपाईँहरूले बनाएर राख्नुहुन्छ
होइन, त्यो नागरिक बडापत्र त हामी एउटा पब्लिक एन्टिटी भएको हुनाले त्यो त गर्नै पर्थ्यो, अनफर्चुनेटली आयोगमा त्यो रहन्छ होइन। अब हामीले चाहिँ अब त्यो नागरिक बडापत्र, हाम्रो चाहिँ वेबसाइट, हाम्रा कम्युनिकेसनको स्ट्राटेजी, कम्युनिकेसनको माध्यम र यसलाई चाहिँ आयोगलाई अलिकति डिजिटाइज गर्ने हिसाबले हामी सोच्दैछौँ र हामीले तत्कालै अहिले भर्खरै अब हामी चाहिँ आन्तरिक छलफलमा पनि छौँ र त्यसलाई कसरी हामी चाहिँ डिजिटाइज गर्ने होइन। उपभोग विशेष गरी लाइसेन्सीले, अनुमति प्राप्त व्यक्ति वा संस्थाले निवेदन हालिसके पछाडि निवेदन चाहिँ को त्यो ट्र्याकिङको मोडल होइन, कहाँ चाहिँ तपाईँको चाहिँ प्रोसेसिङ भएको छ होइन, कहिले मैले चाहिँ त्यसको चाहिँ जानकारी पाउँछु भन्ने कुराहरू चाहिँ घरमै बसेर हेर्ने त्यो एउटा मेकानिजम हामी बनाउँछौँ। जसरी हामीले चाहिँ भिसाको एप्लाई गर्दाखेरि हामीलाई सबै कुराहरू थाहा हुन्छ, नपुगेका डकुमेन्टहरू छ भने पनि उसलाई नोटिफिकेसन आउने होइन, त्यो मेकानिजम हामी बनाउँछौँ। र त्यो मेकानिजम बनाइसके पछाडि हामीलाई के एउटा विश्वास छ भनेदेखि जुन अहिले चाहिँ त्यो अर्को लेयरको ब्युरोक्रेसी भन्ने कुरा चाहिँ हामी त्यसलाई चाहिँ हटाउन चाहन्छौँ, हटाउँछौँ।
होइन? जस्तै आयोगले अब तपाईँहरूको विभिन्न कार्यविधि बनाउनुहुन्छ, विनयावली बनाउनुहुन्छ होइन।
हो
अब त्यसमा सेयर संरचना परिवर्तन हुँदा पनि आयोगको अनुमति लिनुपर्ने, अनि राइट सेयर भनौँ न, हकप्रद सेयर जारी गर्दाखेरि पनि आयोगको अनुमति लिनुपर्ने, केही छिसिक्क भयो कि आयोगलाई गएर चाहिँ नि त्यहाँ एकचोटि आयोगका चाहिँ नि दर्शन भेट गर्नै पर्ने, यस्ता विनयावली यस्ता कार्यविधिहरूलाई लिएर आएर सेवाग्राहीलाई दुःख मात्र भयो भन्ने गुनासो छ नि।
हो, होइन, यहाँले चाहिँ उठाउनु भएको चिजलाई हामीले दुईवटा हिसाबले हेऱ्यौँ।
यसमा चाहिँ अब आयोगले के गर्छ?
एउटा चाहिँ के रहेछ भने ऐन र नियमले तत्तत कार्य गर्नको लागि आयोगलाई अधिकार दियो र त्यो दिएको पनि मलाई लाग्छ अहिले हामीले यसो हेऱ्यौँ भनेदेखि सेक्टर रेगुलेटरहरू होइन, जस्तो भनौँ न यो हाम्रो सेयर संरचनाको परिवर्तनको लागि चाहिँ कम्पनी ऐन भयो, कम्पनी रजिस्ट्रार कार्यालय भयो। कम्पनी रजिस्ट्रार कार्यालयले अब विद्युतसँग सम्बन्धित काम गर्ने संस्थाहरू, लाइसेन्स लिएका संस्थाहरूको चाहिँ त्यो सेयर संरचना परिवर्तन गर्न त्यो 5% भन्दा माथिको लागि चाहिँ आयोगको पूर्व स्वीकृति हो, आयोगको फाइनल हामीले अप्रुभ गर्ने होइन। त्यसै गरी चाहिँ यो सार्वजनिक निष्कासन गर्नको लागि पनि धितोपत्र बोर्ड चाहिँ फाइनल अथोरिटी भयो होइन, तर त्योलाई चाहिँ सेक्टर रेगुलेटर भएको हुनाले हामीले चाहिँ तपाईँको चाहिँ प्रोसेस हेरिदिने र हामी पठाइदिने। अब त्यसलाई हामी अब आयोगमा हामी के छलफल गरिरहेछौँ भने कसरी त्यसलाई सरलीकरण गर्ने होइन, आयोगले आफ्ना अधिकार चाहिँ प्रत्यायोजन गर्न सक्ने हाम्रो चाहिँ त्यहाँ व्यवस्था पनि छ। आयोगले चाहिँ सदस्यलाई, आयोगले सचिवलाई अथवा कुनै कर्मचारीलाई, त्यस कारणले सर्टेन चिजहरू चाहिँ अहिले हामी कहाँ आइराख्नु नपर्ने हामीले एउटा चाहिँ यो अधिकार प्रत्यायोजनको एउटा मोडल ल्याउँछौँ। त्यो ल्याउन साथ तपाईँले अहिले यहाँले भनेको छ नि त्यो धेरै लेयर चाहिँ सामान्य चिजहरू जस्तो आरसिओडी भने त्यो कमर्सियल अपरेसन डेटको डेट पनि चेन्ज गर्नलाई पनि हरेकपल्ट आयोगमा आउनुपर्ने। यद्यपि त्यो चाहिँ अब ऐनले चाहिँ विद्युत खरिद सम्झौताको सहमति लिनुपर्छ, आयोगले दिनुपर्छ भनेर भन्यो, तर हरेक चिज चाहिँ त्यसमा आयोगमा आउँदाखेरि एक हिसाबले अब हाम्रो चाहिँ भनौँ न फङ्सनिङमा पनि त्यो प्रोसिड्युरहरू डिले हुने, त्यसो भएको हुनाले सर्टेन हामी चिजहरू चाहिँ अधिकार प्रत्यायोजन गर्ने। अहिले पनि के सोच्दैछौँ हामी चाहिँ छलफल भने विद्युत प्राधिकरणको पावर ट्रेड डिपार्टमेन्ट र आयोगले एउटा केही इन्टरफेसको हामी चाहिँ तपाईँको मेकानिजम डेभलप गर्ने, जसले गर्दा कतिपय चिजहरू त्यो नियमित हुनुपर्ने चिजहरूमा चाहिँ हामीले होइन महिनाको एकपटक चाहिँ हामीले चाहिँ सर चाहिँ लिस्ट गरेर त्यसलाई एप्रुभ गर्ने केही त्यस्तो एउटा इनोभेटिभ आइडिया पनि हामी अहिले छलफलमा ल्याउँदैछौँ। र दोस्रो कुरो चाहिँ मैले दोहोऱ्याएर भने अब हामीले जस्तो लाइसेन्सीले उसलाई चाहिँ अब आयोगले एउटा डिजिटल प्लेटफर्म क्रिएट गरिदिन्छ र डकुमेन्टहरू चाहिँ घरैबाट अपलोड गर्न सक्ने, उसलाई युजर आइडी दिने होइन, उसलाई एक्सेस दिने, एक्सेसको त्यो डिसिजन मेकिङको पनि लेयरमा होइन कर्मचारीको एउटा लेयरलाई, त्यस पछाडि चाहिँ सचिवलाई होइन सदस्यलाई, अध्यक्षलाई त्यो लेयर चाहिँ हामी फिल्टरहरू क्रिएट गरिदिने। अहिले त यो चाहिँ डिजिटल युगमा हामी धेरै किसिमको एडभान्स छ हाम्रो नेपालमा, त्यस कारण त्यो गरिसके पछाडि चाहिँ उसले सर डकुमेन्टहरू अपलोड गरिदिन्छ। अपलोड गर्न साथ हाम्रो चाहिँ सिस्टममा आउने भयो। सिस्टममा आइसके पछाडि अनि कसले हेर्ने त्यो एसाइन गर्ने टिम हामी एसाइन गर्छौँ अनि त्यसरी चाहिँ एप्रुभलको प्रोसेसलाई पनि एकदमै सिम्प्लिफाई गर्छौँ। त्यो गरिएन भने चाहिँ भनौँ न 5 वर्षको हाम्रो सिकाइ छ नि त, त्यो सिकाइ त्यति राम्रो सिकाइ छैन भनेर स्टेक होल्डरहरूले भनिरहेको अवस्थामा त्यो चिजमा चाहिँ हामी खरो उत्रिन्छौँ। र
जस अब अर्को भाषामा भन्दाखेरि आम सर्वसाधारण भनौँ, सर्वसाधारण सेवाग्राही भनेको अब प्राइभेट सेक्टरहरूकै कुराकानी गरौँ, अध्यक्षलाई नभेटिकन निर्णय नहुने, काम नहुने परिपाटी अब अन्त्य हुन्छ भन्नु खोज्नुभयो।
हो होइन, त्यो त 100% डे वान होइन। म अध्यक्षमा आइसके पछाडि हाम्रो टिमलाई मैले के एउटा चाहिँ एस्योर्ड गराएको छु भने जिम्मेवार चाहिँ तत्त व्यक्ति वा कर्मचारी अब र हाम्रो चाहिँ आयोग चाहिँ जिम्मेवार हुनुपर्ने, अध्यक्षमा आउनै नपर्ने वातावरण, अध्यक्षमा फाइल हेर्ने नै होइन नि। आयोगको सदस्यहरूले पनि तपाईँको हरेक चाहिँ मच्योर डकुमेन्ट, परिपक्व डकुमेन्ट आयोगमा आउँछ, आयोगले निर्णय गर्नुपर्ने भने आयोगले निर्णय गर्छ र तत्त हामीले चाहिँ तपाईँको डेलिगेसन गर्नुपर्ने चिजहरू हामी आयोगले गर्न सुरु पनि गरिसकेका छ। अहिले हामीले चाहिँ हेर्नु हो भने सचिवलाई, कर्मचारीलाई चाहिँ को लिडर सचिवलाई हामीले जिम्मेवार बनाइसकेका छौँ। आउन साथ मैले चाहिँ दोस्रो तेस्रो दिनमा नै यो डेलिगेसनको प्रक्रिया हामी चाहिँ यो अहिलेको नयाँ आयोग र म आफै पनि तपाईँको चाहिँ टिमवर्कमा विश्वास गर्छु र अध्यक्ष भने त एउटा चाहिँ हामीले भने पनि छु आयोगमा पनि, आयोगमा सदस्य र अध्यक्षको रिलेसन भनेको चाहिँ एक हिसाबले चाहिँ हामीले आयोगमा भनौँ न डिसिजन मेकिङ प्रोसेसमा सबैको मत एउटै हो होइन। आयोग लिडर इन के अरे अध्यक्ष चाहिँ फर्स्ट अमङ the leader के फर्स्ट अमङ the से इक्वल भन्ने हाम्रो चाहिँ मेरो प्रिन्सिपल हुन्छ। त्यसो हुँदाखेरि हाम्रा चाहिँ सदस्यहरूलाई पनि त्यत्तिकै चाहिँ ट्रस्टमा विश्वासमा लिने र साथसाथै कर्मचारी वर्ग उहाँहरूलाई चाहिँ हामी वर्कफोर्सको रूपमा लान्छौँ। र अर्को एउटा पाटो चाहिँ के हो भनेदेखि आयोग अलिक सानो लिन एन्ड थिन होइन, सानो छ हुन्छ, त्यो हामीलाई आयोगमा धेरै कर्मचारी राखेर हामीले चाहिँ त्यस्तो धेरै चाहिँ यो ब्युरोक्रेटिक बनाउने पनि होइन। र आयोगमा चाहिँ तपाईँको चाहिँ हामीले आउटसोर्स गर्नुपर्ने भन्दाखेरि पनि यो चाहिँ विशेष गरी इन्डियाको एउटा मोडल पनि रहेछ। इन्डियाको मोडल चाहिँ कस्तो हजुरको भने आयोग एउटा नीति निर्माण गर्ने ठाउँ पनि हो, नियमनकारी इन्स्ट्रुमेन्टहरू बनाउने पनि ठाउँ हो र त्यहाँ चाहिँ परिपक्व र मच्योर्ड चाहिँ व्यक्ति र तपाईँको चाहिँ नलेजेबल टिम चाहिँ त्यहाँ जरुरी छ। त्यो नलेजेबल टिम चाहिँ आयोगमा भएन भने पनि हामीले चाहिँ तपाईँको चाहिँ इन्डियामा चाहिँ कस्तो रहेछ भनेदेखि रिटायर्ड गभर्मेन्ट अफिसर्सहरू, रिटायर्ड अफिसर्सहरू जहाँ चाहिँ उहाँहरूलाई इन्स्टिट्युसनल मेमोरी पनि छ, उहाँहरूलाई चाहिँ तपाईँको आयोगको सिस्टमले नै होइन तपाईँको चाहिँ यो चाहिँ नलेजहरू लिनलाई चाहिँ गर्दो रहेछ। अब हामीले पनि के सोचिरहेको छौँ भने एउटा प्यानल अफ एक्सपर्ट चाहिँ हामीले बनाउने, त्यो तत्त विधामा त्यहाँ चाहिँ आर्थिक नियमनमा, प्राविधिक नियमनमा, विवाद समाधानमा, उपभोक्ताको अधिकारमा, हैन, यो चाहिँ यो चिजहरूमा चाहिँ सरकारलाई दिने सल्लाहकोमा हामीले चाहिँ प्यानल अफ एक्सपर्ट बनाउने र निर्णय प्रक्रियामा पनि त्यो इन्स्ट्रुमेन्टहरू उपकरणहरू बनाउँदा पनि 81 हाम्रा चाहिँ निर्देशिकाहरू मापदण्डहरू बनाउने होइन, त्यसको एउटा प्रक्रिया छ, साइकल छ। त्यो रेगुलेटरी साइकल भनेको चाहिँ हजुरको हामी पहिला स्टाफ पेपर अथवा डिस्कसन पेपर अथवा इस्यु पेपरहरू ल्याउँछौँ। कुनै नयाँ चिज ल्याउनु पऱ्यो भने त्यो एउटा चाहिँ सानो 5-7 पेजको डकुमेन्ट ल्याएर हामी मार्केटमा फ्लोट गर्छौँ, मार्केट टेस्ट गर्छौँ, त्यसपछि एक्सपर्टहरूको राय लिन्छौँ, अनि त्यसलाई चाहिँ अनि सरकारको नीतिसँग त तारतम्य छ कि छैन, होइन? किनभने सरकारको डिरेक्सन चाहिँ जस्तो अहिले यहाँलाई भनौँ, सरकारले हरेक वर्षको चाहिँ नीति तथा कार्यक्रममा उहाँहरूले चाहिँ निजी क्षेत्रलाई होइन खुल्ला पहुँच दिने, निजी क्षेत्रलाई चाहिँ प्रसारणमा संलग्न गराउने भनेर भनिएको छ। यद्यपि त्यहाँभित्र ऐन कानुनका केही प्रावधानहरू पनि छन्, कठिनाइहरू पनि छन्, तर नियामक निकायले सरकारले त्यो सोचेको छ भने त्यस्ता आइडियाहरू चाहिँ हामी बाहिर मार्केटमा टेस्टमा फ्लोट गरिहाल्छौँ। म यहाँलाई जानकारी गराउँ, यो खुल्ला पहुँचको एउटा चाहिँ धेरै 2, 3, 4, 5 वर्षदेखि नै रहेको चाहिँ हाम्रो एउटा डिस्कसन पेपर चाहिँ मोस्ट लाइकली अब हामी चाँडै नै होइन विज्ञहरूको सामु लिएर आउँछौँ र विज्ञहरूले चाहिँ तपाईँको त्यसमा चाहिँ हामीलाई आइडिया पनि दिनुहुन्छ अनि पब्लिक आम सर्वसाधारणको लागि आम लाइसेन्सी भनौँ न को लागि चाहिँ हामी मार्केटमा लिएर आउँछौँ। त्यो ल्याएपछि त्यहाँबाट रिफाइन भएको डकुमेन्ट होइन नेपाल सरकारको पनि चाहिँ यो नीतिगत मार्गदर्शन अनुसार भएको छ कि छैन हामीले हेर्छौँ र अनि चाहिँ त्यसलाई चाहिँ स्वीकृत गर्छौँ र कार्यान्वयनमा लैजान्छौँ। त्यो कार्यान्वयनमा लैरहँदाखेरि एउटा जोखिम, त्यो जोखिम हामीले 5 वर्ष मैले एकदमै नजिकबाट आयोगभित्र 2 वर्ष काम गरेँ, बाहिर निक्लेपछि पनि यो नियमनसँगै म धेरै चाहिँ नजिक भएर काम गरिरहेको छु होइन। त्यो गरिरहँदाखेरि चाहिँ आयोगले एउटा निर्णय गरिदिने, तर त्यो निर्णयलाई चाहिँ विशेष गरी चाहिँ अनुमति प्राप्त व्यक्ति वा संस्थाले चाहिँ त्यसलाई ग्रहण नगर्ने होइन। त्यो ग्रहण नगर्दाखेरि चाहिँ त्यो कार्यान्वयन त्यो चाहिँ भनौँ न त्यसले चाहिँ तपाईँको एक्सेप्टेन्स भनौँ न त्यसलाई चाहिँ ग्राह्य भएन। त्यसो भएको हुनाले हामीलाई चाहिँ हाम्रो आइडिया नयाँ आएको चाहिँ आइडिया के छ भने विशेष गरी सेवाग्राही सेवा प्रदायकहरूसँग एकदमै निरन्तर छलफल गरेर अनि सेवा प्रदायकलाई पनि फुल्ली अनबोर्ड ल्याएर अनि मात्रै नियमनकारी इन्स्ट्रुमेन्टहरू हामी जारी गर्छौँ। जसले गर्दा आज चाहिँ भनौँ न की पर्फर्मेन्स इन्डिकेटर भनेर एउटा म्यानुअल बनाएको रहेछ 2 वर्ष अगाडि आयोगले होइन, अब त्यो कार्यान्वयनमै छैन होइन। मैले कागज मात्रै चाहिँ तपाईँको पब्लिस गरेर त के अर्थ भएन नि।
यो आयोग नि 5 वर्ष व्यतीत गर्यो भने यसले संस्थाको स्वरूप अझै लिन नसकेको कारण चाहिँ के रहेछ?
अब यसलाई म अब त्यति धेरै मेरो चाहिँ विगतलाई म कोट्याउन बुझेँ, दुई वर्ष 2.5 वर्ष जति मैले काम गरेँ।
किन तपाईँ आफू पनि त कति 3 वर्ष त बस्नुभयो नि
अब विगतमा त्यति धेरै कोट्याउन चाहन्न, यसका विभिन्न आरोह अवरोहहरू पनि छन्। र अर्को कुरा चाहिँ एउटा चाहिँ म चाहिँ के भन्छु भने अब त्यो सिकाइ छ, संस्थागत संरचना पनि आयोगले लिन सकेन होइन। संस्थागत संरचना भने चाहिँ कर्मचारीको, आर्थिकको, प्रशासनिक होइन, त्यस पछाडि चाहिँ आफ्नो अफिसको आफ्नो रोड म्याप म के गर्छु भन्ने कुरो। यद्यपि ऐन र नियमले त प्रष्ट भन्यो, तर ऐन र नियमले प्रष्ट भन्दा भन्दै पनि वर्किङ मोडालिटी हामी कस्तो किसिमको नियमन चाहिँ गर्ने त नेपालमा।
होइन? आयोगमा अब तपाईँ बाहेक अरू त विषय विज्ञ त छैनन् होइन, यो पावर सेक्टरका मान्छे। त्यसले गर्दाखेरि अब अन्य विषयका गैर विषयका व्यक्तिहरू आएर अलिकति यो क्षेत्र नबुझेको पदाधिकारी परेर पनि अलिकति अन्यलता सिर्जना भएको हो कि यसपालि पनि फेरि तपाईँ बाहेक त अरू पनि यो अर्कै विषयबाट यो पावर सेक्टरमा नभएका व्यक्तिहरू फेरि पदाधिकारी भएर आएका छन्। यो एउटा चुनौतीको रूपमा कसरी लिनुहुन्छ?
ठिकै हो, 4-5 जनाको हाम्रो टिम हुन्छ। त्यो 4-5 जनाको टिममा चाहिँ त्यो ऐनले के भन्यो भनेदेखि होइन सबै विज्ञ चाहिँ तपाईँको चाहिँ सबै क्लस्टर होइन, अघि मैले भन्दै थिएँ आयोगले गर्नुपर्ने चाहिँ आर्थिक नियमनको काम। आर्थिक नियमन भनेको चाहिँ हजुरको उत्पादनका लागतहरू, प्रसारणका लागतहरू, वितरणका लागतहरू र ट्रेड मार्जिनहरू, ट्रेडका लागतहरूलाई चाहिँ कसरी चाहिँ हामीले नियमन गर्छौँ। अलि धेरै त्यहाँ चाहिँ पावर सिस्टमका एक्सपर्टहरू, अलि धेरै त्यहाँ चाहिँ त्यहाँ फाइनेन्सियल एक्सपर्टहरू, एनर्जी इकोनोमिस्टहरूको चाहिँ आइडियाहरू त्यहाँ चाहिने भयो। त्यसै गरी टेक्निकल चाहिँ म्यानेजमेन्ट गरिरहँदाखेरि हामीलाई चाहिँ तपाईँको भनौँ न यो विद्युत प्रणालीको सिस्टम प्रणालीको होइन विद्युतीय प्रणालीको चाहिँ बुझेका व्यक्तिहरू हामीलाई चाहिने भयो होइन। त्यसै गरी चाहिँ तपाईँको विवादसँग निरूपण गर्दाखेरि चाहिँ कानुनका विज्ञहरू चाहिँ हामीलाई चाहिने भयो होइन। यो सबै चिजहरू। अनि त्यसै गरी संस्थागत सुशासनमा हेर्दाखेरि हामीले व्यवस्थापनका विज्ञहरू कसरी हामी की पर्फर्मेन्स इन्डिकेटरहरू जेनेरेट गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने कुराहरू अलिकति डाइभर्स फिल्ड चाहिँ जरुरी भयो। र एउटा चाहिँ एप्रोच हामीलाई अहिले के छ भने त्यो आयोगभित्र मात्रै चाहिँ यो होल पावर सिस्टमको नलेज छैन। त्यो चाहिँ मैले चाहिँ एकदमै एक्सेप्ट पनि गर्छु, हामी सबैले त्यो कुरो बुझ्नुपर्छ। र त्यो गर्नलाई चाहिँ अब हाम्रो एप्रोच अहिलेको नयाँ चाहिँ आयोगको आइडिया चाहिँ के छ भने हामी चाहिँ एक हिसाबले भनौँ न अथोरिटी भयौँ, तर अथोरिटी हुँदा पनि त त्यो बाइन अब सेक्टरका एक्सपर्टहरूलाई चाहिँ हामी बाहिरी घेराबाट हामी उहाँहरूको नलेज लिन्छौँ। त्यो नलेज भनेको त एडभाइजरी नलेज र प्यानल अफ एक्सपर्टको नलेज, त्यसलाई चाहिँ दुई हिसाबले हामीले हेऱ्यौँ। एउटा चाहिँ हामी ऐनले पनि हामीलाई के भन्यो भने त्यो चाहिँ ठ्याक्कै त्यो इन्डियाको मोडल, मोरलेस इन्डियाको सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनको मोडल हामीलाई पनि त्यो ल्याएको रहेछ। त्यसले के भन्यो भनेदेखि विज्ञहरू चाहिँ आयोगले एकदमै मजासँग विज्ञको सर्भिस लिन सकिन्छ भनेर राम्रोसँग बोलिदियो। त्यो सर्भिस लिँदाखेरि त सर्भिसको लागि त त्यही अनुसारले खरिद गर्नु पऱ्यो होइन, हामीले चाहिँ सर्भिस त त्यत्तिकै चाहिँ आउँदैन। त्यस कारण त्यो सर्भिस खरिद गर्नलाई चाहिँ हामीलाई चाहिँ जति धेरै राम्रा विज्ञहरू हुनु उहाँहरूलाई त्यही किसिमले चाहिँ रेन्युमरेट हामीले गर्नुपर्ने छ। त्यस कारण त्यो विज्ञहरूको पनि विशेष गरी अहिले हामीले हेर्दाखेरि चाहिँ ऊर्जा मन्त्रालयको तपाईँको चाहिँ भनौँ न इन्स्टिट्युसनल लिगेसी बोकेका विज्ञहरू, त्यो भनेको चाहिँ सहसचिव सचिवहरूबाट रिटायर्ड भएका व्यक्तिहरू, अर्को चाहिँ नेपाल विद्युत प्राधिकरणका इन्स्टिट्युसनल लिगेसी बोकेका व्यक्तिहरू, त्यहाँमा चाहिँ होइन डाइरेक्टरबाट, डिएमडीबाट होइन, एमडी साहबबाट चाहिँ रिटायर्ड भएका व्यक्तिहरू अथवा तलबाट रिटायर्ड भएका व्यक्तिहरू, त्यो व्यक्तिहरूको चाहिँ नलेज चाहिँ हामीसँग दुईवटा चाहिँ नै स्ट्रिम र साथसाथै निजी क्षेत्रमा पनि त्यो नलेज भएका व्यक्तिहरू त हुनुहुन्छ होइन। त्यहाँ चाहिँ एकदमै चाहिँ निजी क्षेत्रमा आउँदा पनि कहीँ न कहीँ आफ्नो एउटा चाहिँ इस्टाब्लिस क्यारियरबाट बिताएर आउनुभएको व्यक्तिहरू, त्यस कारणले त्यो नलेज चाहिँ हामीले सेवा लिने हो। त्यो सेवा लिनलाई चाहिँ आयोगले नै हामी सबैको एउटा एकमत के छ भने त्यो विज्ञ समूहलाई चाहिँ हामी एउटा चाहिँ प्यानल अफ एक्सपर्टको रूपमा हामी लिस्टिङ गर्छौँ होइन। त्यो लिस्टिङ गरिसके पछाडि त्यो सेवालाई चाहिँ हामी लिन्छौँ र साथसाथै त्यो चाहिँ मैले पावर सिस्टमको चाहिँ मात्रै भने ऊर्जा मन्त्रालय र तपाईँको नेपाल विद्युत प्राधिकरण, तर साथसाथै यसमा चाहिँ अरू विज्ञहरू जस्तो फाइनेन्सियल सेक्टरको विज्ञ होइन, कानुनको विज्ञ होइन, त्यसै गरी चाहिँ संस्थाको सुशासनको विज्ञहरू, बाहिर रहेका विज्ञहरूको नलेज हामी लिन्छौँ र त्यो नलेज दुई प्रकारले लिन्छौँ। एउटा चाहिँ हामी त्यो रेगुलेटरी इन्स्ट्रुमेन्टहरू बनाउँदा, विनियम, मापदण्ड, निर्देशिका बनाउँदाखेरि उहाँहरूसँग एकदमै इन्ट्रेक्सन गर्छौँ र थरोली हामी त्यो लिन्छौँ, एउटा पार्ट हो। अर्को पार्ट चाहिँ जब इभ्यालुएट गर्छौँ त्यो बेलामा पनि उहाँहरूको लिन्छौँ र त्यो लिनासाथ चाहिँ के हो भने सेक्टरमा डकुमेन्टहरू आउनुभन्दा अगाडि चाहिँ विज्ञहरूले चाहिँ त्यसलाई चाहिँ एक हिसाबले हामीलाई फिडब्याक गरिसकेपछि अनि हामी त्यसलाई चाहिँ पब्लिक कन्सल्टेसन पनि लान्छौँ र त्यो बेलामा पनि हामी चाहिँ त्यो रिफाइन गर्छौँ। र मलाई के लाग्छ भने आयोगले चाहिँ आयोगभन्दा बाहिरका विज्ञहरूको बाहिरको पुँजी, विशेष गरी चाहिँ मानव पुँजी, त्यो पुँजी हामी लिन्छौँ, एउटा पाटो त्यो। अर्को पाटो चाहिँ अलिकति सिकाइ, वास्तवमा 5 वर्षको सिकाइ बाहिरबाट हामीले यसो हेर्दाखेरि चाहिँ अलिक संस्थागत समन्वयको पनि ठुलो समस्या अहिले देखियो होइन। नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, निजी क्षेत्रको इन्डिपेन्डेन्ट पावर प्रड्युसर्स एसोसिएसन्स, यो तिनवटा प्लेयरहरू चाहिँ वास्तवमा एक हिसाबले हामीले आफ्नो व्यावसायिक मर्यादा, व्यावसायिक धर्मलाई कायम राखेर हामीले मन्थली हुनसक्छ अथवा क्वार्टरली हुनसक्छ, अफिसियल एउटा चाहिँ डायलग डिस्कसन पनि गर्ने र त्यो डिस्कसनको मेकानिजम चाहिँ हामी अब चाहिँ त्यसलाई पनि हामी रेगुलराइज गर्छौँ र जसले गर्दाखेरि सरकारले सोचेको नीतिगत मार्गदर्शनमा पनि हामी डेभिएट हुँदैनौँ होइन, किनभने सरकारको नीतिसँग चाहिँ हामी सदैव चाहिँ एलाइन हुनु जरुरी छ एउटा कुरो। र साथसाथै सेवा प्रदायक यो अहिले नियामक निकायहरू चाहिँ संसारभरिको प्र्याक्टिस के हो भने अलिक पछि नै आउँछन्। अलिक पछि किन आउँछन् भने हामीले हेऱ्यौँ भने ती सेक्टर सेवा प्रदायकहरू पहिला आउँछन् होइन, जस्तो हामीले ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ, धितोपत्रमा हेऱ्यौँ, त्यसै गरी चाहिँ अब दूरसञ्चारमा हेऱ्यौँ होइन, नागरिक उड्डयनमा हेऱ्यौँ भने सेवा प्रदायकहरू पहिला आउँछन्, त्यो सरकारले नै तपाईँको चाहिँ यसलाई अपनत्व लिन्छ।
सेक्टरहरू आइसकेपछि
अनि जब अलिकति बजार चाहिँ ठुलो हुन्छ, मार्केट साइज बढ्नासाथ अनि चाहिँ निजी प्लेयरहरू पनि आउँछ र त्यो दुइटालाई चाहिँ रेगुलेट गर्नलाई चाहिँ नियामक निकाय आउँछ। 40 वर्षको हाम्रो दौरानमा नियामक निकाय पछि आयो, तर नियामक निकाय पछि आउँदाखेरि चाहिँ नियामक निकायले चाहिँ हामीले यो नियमनको भाषामा चाहिँ सुरुवातमा चाहिँ राइट ह्यान्डेड लाइट ह्यान्डेड रेगुलेटरी खुकुलो नियमनका इन्स्ट्रुमेन्टहरू हामी प्रयोग गर्छौँ र सेक्टरलाई हामीले के एउटा कन्फिडेन्स दिन्छौँ भनेदेखि यो नियामक निकाय व्यावसायिक छ, यो नियामक निकायले चाहिँ तपाईँको चाहिँ दुवै पक्ष होइन, दुवै पक्षलाई ब्यालेन्स रूपमा हेर्छ, यो नियामक निकाय चाहिँ न्युट्रल छ र यसले गरेका निर्णयहरू चाहिँ विश्वसनीय छन्। यसले चाहिँ दुईवटा टर्मिनोलोजी म त्यहाँनिर भन्छु, यसले चाहिँ नियामकीय झड्का होइन, तपाईँ आज एउटा निर्णय गरिदियो, किनभने यो निर्णयहरू चाहिँ कोर्टले मात्रै च्यालेन्ज गर्न सक्छ, आज निर्णय गर्नासाथ चाहिँ सेवा चाहिँ प्रदायकहरूलाई चाहिँ ठुलो झड्का दिने काम हामी गर्नु हुँदैन, नियामकीय झड्का हामी दिँदैनौँ।
र अर्को चाहिँ नियामक निकाय चाहिँ कुनै एउटा इन्डस्ट्रीको होस्, सेवा प्रदायकको होस् अथवा कसैको चाहिँ तपाईँको ले भनेको भरमा गाइडेड पनि हुँदैन, त्यो रेगुलेटरी क्याप्चर हुन्छ, त्योबाट पनि हामी सचेत हुनु जरुरी छ।
एकदमै अब त्यहाँ आयोगमा जानुभन्दा अगाडि प्राइभेट सेक्टर भनौँ न, सेवाग्राहीको, आयोगको सेवाग्राहीको अपेक्षाको पनि केही अध्ययन पक्कै पनि गर्नुभयो होला। र तपाईँले गइसकेपछि म यो यो कुरामा चेन्ज ल्याउँछु भनेर अघि अलि त भन्नुभयो होइन, अबको तपाईँको सबैभन्दा पहिलो प्राथमिकता के हुनेछ आयोगमा?
हो, होइन, पहिलो प्राथमिकता चाहिँ अघि पनि मैले भने त्यो विश्वास जित्नु होइन, सेक्टरको प्लेयरहरूको चाहिँ यो चाहिँ संस्था चाहिँ व्यावसायिक र विश्वसनीय संस्था छ भन्ने कुरा नै हो पहिलो। किन अहिले चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या भनेको अहिले यहाँले पनि भन्नुभयो, आयोगमा निवेदन दिएको त्यो फाइल निकाल्नै गाह्रो होइन। धेरै मान्छेहरूले चाहिँ मलाई त्यो अहिले पनि त खबरदार होइन, तपाईँहरूको चाहिँ आयोग चाहिँ त्यस्तो चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ कन्ट्रोल्ड आयोग नहोस् अथवा वान म्यान तपाईँको चाहिँ आयोग चाहिँ नहोस् होइन, जसले गर्दाखेरि चाहिँ भोलि सेवाग्राहीलाई सधैँ चाहिँ जी हजुरी गर्नुपर्ने, नमस्कार गर्नुपर्ने, भेट्नुपर्ने, त्योबाट मुक्त दिने नै हो पहिलो काम चाहिँ। सेक्टरमा, निजी क्षेत्रमा, अर्को हाम्रो नेपाल विद्युत प्राधिकरण र सरकारले पनि होइन यो चाहिँ एउटा विश्वसनीय संस्थाको रूपमा गएको छ भन्ने कुराको त्यो विश्वास दिलाउने भनेको चाहिँ हामीले आयोगले चाहिँ तपाईँको गर्ने कामबाट नै हो होइन। मैले चाहिँ यहाँ अहिले भनेर पनि हो भने त्यो काम चाहिँ अब हामी नयाँ, मैले भने हाम्रो नयाँ आयोगले चाहिँ रोड म्याप ल्याइदिन्छ एउटा कुरो, त्यो रोड म्याप ल्याउँदा पनि स्टेक होल्डरसँग हामी छलफल गर्छौँ, नम्बर वान। नम्बर टू, यो डिसिजन मेकिङ प्रोसेस त्यसलाई चाहिँ हामी पारदर्शी बनाउँछौँ, नम्बर टू। त्यसो हुँदाखेरि फाइल चाहिँ त्यो ट्र्याकिङ मोडल एउटा एस्टाब्लिस गर्छौँ। र अहिले पनि हजुरहरूले तपाईँहरू चाहिँ यसो भेट्नु जानुभयो भनेदेखि आयोगको अध्यक्षका र इभन सदस्यहरूका चाहिँ फाइल चाहिँ हामीले राख्दैनौँ होइन, कर्मचारीहरूले हेर्नुहुन्छ र कर्मचारीले हेरिसकेपछि पनि त्यसको एउटा चाहिँ हामी एस्योर्ड गर्छौँ। र तेस्रो कुरो अघि पनि कुरो निक्ल्यो, मैले चाहिँ त्यो ट्रस्ट बिल्ड गर्नलाई चाहिँ आयोगभन्दा बाहिरको पुँजीलाई हामी संस्थागत गर्छौँ। त्यो पुँजी भनेको प्रोफेसनल पुँजी, ह्युमन पुँजी होइन, मानव स्रोत चाहिँ हामी त्यसलाई संस्थागत गर्छौँ। र तेस्रो चाहिँ हामी समन्वय होइन, यो प्लेयरहरूसँग होइन, मैले त्यो नियामकीय झड्का र नियामकीय कब्जा यो दुइटैबाट मुक्त हुनलाई चाहिँ हामी प्लेयरहरूसँग गर्छौँ। र त्यो गरिरहँदाखेरि आयोग चाहिँ अहिले चाहिँ यो एकदम खुकुलो नियमनबाट जान्छ। र साथसाथै कतिपय कुराहरू चाहिँ आयोगको ऐन र नियमभन्दा बाहेकको पनि एक्सपेक्टेसन होइन चाहिँ तपाईँको चाहिँ सेवाग्राहीहरू विशेष गरी लाइसेन्सी अनुमति प्राप्त व्यक्ति वा संस्थाहरूबाट हुनसक्छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ अहिले धेरै उहाँहरूसँग डेलिगेसन पनि सुनिरहेका छौँ। कतिपय चिजहरू चाहिँ हाम्रो अरू नियामककारी निकायहरूसँग सम्बन्धित छन्, जस्तो राष्ट्र ब्याङ्क छ, धितोपत्र बोर्ड छ, कम्पनी रजिस्ट्रार कार्यालय छ होइन, बिमा प्राधिकरण छ। अब यी संस्थाहरूसँग एउटा राष्ट्रिय स्तरको रेगुलेटरको नियामकहरूको फोरमको पनि हामीले अलिकति कल्पना सोचिरहेका छौँ होइन। आयोगभित्र पनि हामी अहिले चाहिँ गहन छलफल गर्छौँ र त्यो नियामकीय फोरम नेसनल लेभलमा हामीले क्रिएट गऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ हामी सिनर्जी ल्याउन सक्छौँ। कतिपय कुराहरू बिमाको कुरो चाहिँ बिमा प्राधिकरणसँग हामी छलफल गर्छौँ र कसरी छलफल गर्ने होइन, धितोपत्र बोर्डसँग गर्छौँ, कम्पनी रजिस्ट्रारसँग गर्ने होइन। त्यसरी एउटा चाहिँ अनि लाइसेन्सको कुरो विद्युत विकास विभागसँग हामी छलफल गर्छौँ। त्यस कारण एउटा नियामकीय एउटा फोरमको पनि कल्पना गरिरहेका छौँ हामीले। त्यो हुँदाखेरि चाहिँ सेक्टर रेगुलेटरहरूसँग हाम्रो इन्ट्रेक्सन छ, डिस्कसन छ, नम्बर वान। त्यसले के दिन्छ भनेदेखि हाम्रो मात्रै भनौँ न अधिकार चाहिँ नभएको हुने सेक्टरमा चाहिँ हामी प्ले गर्छौँ, त्यहाँनिर चाहिँ अलिकति हामी अर्को एउटा पाटो चाहिँ फेरि यो चाहिँ नियामक निकाय आयो। नियामक निकायले भनौँ न अब विद्युत खरिदको चाहिँ दरहरू चाहिँ सहमति दिने भनेर भनिसके पछाडि चाहिँ एउटा ठुलो चाहिँ शक्तिले चाहिँ हिजो 35 वर्षदेखि त काम गरिरहेछ नि त। त्यस कारण हामीले के गर्छौँ भने अब यो चाहिँ मोडल पावर पर्चेज एग्रिमेन्टको मोडल अहिले अलिकति आइडिया पनि आइरहेको छ, नयाँ विद्युत ऐनमा पनि त्यो कुरा आइरहेछ। त्यसलाई अलिकति कसरी हामी इनोभेट भनौँ न एउटा अलिकति चाहिँ नवीनतम बनाउन सक्छौँ। जस्तो होइन अहिले चाहिँ झन्डै टेकर पे छ, त्यो taker pay 90% taker pay छ होइन, Q40का प्रोजेक्टहरू धेरै छन्। अब यदि Q20मा हामीले अप्टिमाइज गऱ्यौँ र तपाईँको चाहिँ त्यो टेकर पेलाई पनि अलिकति टेक एन्ड पेमा राखिदिने, सर्टेन होइन 70% टेकर पे गऱ्यो भने ब्याङ्कले फाइनेन्सिङको पनि एस्योर्ड गरिदिने, अनि त्यसपछि खुल्ला पहुँच हामीले दिन सक्यो भनेदेखि निजी प्रोजेक्ट डेभलपरलाई पनि रिस्क यो बजारको तपाईँको चाहिँ खोज्नलाई चाहिँ अलिकति रिस्क बेयरिङ जोखिम वहन गर्नलाई चाहिँ लगाइदिने। त्यो गर्दाखेरि सेवा भनौँ न सेवा प्रदायक विशेष गरी अफटेकर अथवा नेपाल विद्युत प्राधिकरणलाई पनि त्यसले ठुलो असर गर्दैन र साथसाथै लगानीकर्ताले पनि मैले अलिकति थोरै लगानी बढाउँछु र बढाएको लगानी चाहिँ म मर्चेन्ट मार्केटबाट हैन, अथवा चाहिँ अन्तबाट चाहिँ मैले चाहिँ मेरो बजार खोज्छु भन्यो भने त्यो एउटा चाहिँ मोडल एउटा सबैलाई विन विन मोडल हुनसक्छ।
जस्तै आयोगले चाह्यो भने त यो अहिले भनौँ न आरसिओडी थप नभएर निजी क्षेत्रलाई चाहिँ निकै समस्यामा छन् होइन, उनीहरूको गुनासो पनि छ र प्राधिकरणले पनि आरसिओडी सम्बन्धी निर्णय गर्न सकिरहेको छैन, त्यहाँ कुन के तालमेल मिलेन। तर आयोगले चाहने हो भने त कानुन अनुसार नियमअनुसार त आयोगले त निर्देशन दिन सक्छ र एउटा अहिलेसम्म यस्तो निर्देशन दिएको पनि छैन, किनभने आयोग त अब नियामकीय निकाय भएको हुनाले उसले अब सरकारी अफटेकरहरूलाई पनि दिन सक्छ।
हो।
आरसिओडीको मामलामा आयोगले आगामी दिनमा अपेक्षा गर्न सकिन्छ?
हामी नयाँ भएको हुनाले अलिकति बुझ्दै पनि छौँ। एउटा पाटो चाहिँ अहिले प्राधिकरण भनौँ अथवा सरकारको कारणले आयोजनाहरू, विशेष गरी प्रसारणका आयोजनाहरू समयमा बन्न नसक्दाखेरि पावर इभ्याकुएसनको समस्या भयो। हामीलाई चाहिँ डिस्प्याच विशेष गरी चाहिँ सिस्टम प्रणालीको चाहिँ भनौँ न यो प्राविधिक कारणको कारणले सर्टेन प्रोजेक्टहरू चाहिँ सटडाउन, तिनीहरूलाई चाहिँ सटडाउन गर्नुपर्ने भयो। त्यो गुनासो चाहिँ हामीसँग छ भनेर विशेष गरी निजी क्षेत्रले हामीलाई त्यो एउटा चाहिँ पाटो दिइरहेको अवस्था छ। अब त्यसमा चाहिँ हामी आयोगमा अलिकति छलफल पनि गरेर विशेष गरी चाहिँ नेपाल विद्युत प्राधिकरणसँग पनि अलि धेरै छलफल गरेर एउटा चाहिँ यो एमिकेबल सोल्युसन के हुनसक्छ त्यो डिस्कसन पेपरको रूपमा हामी ल्याउने योजनामा छौँ। त्यो योजनामा भइरहँदाखेरि के हुन्छ भने सरकारले तपाईँको चाहिँ कन्ट्र्याक्ट गर्यो तर विभिन्न कारणले चाहिँ आयोजनाहरू बन्न नसक्दाखेरि त्यहाँ सरकारको पनि त्यति धेरै दोष नहुने, निजी क्षेत्रले पनि अब सरकारको यो चाहिँ सबस्टेसन ट्रान्समिसन लाइन यो समयमा आउँछ म त्यही अनुसारले तयार हुन्छु भनेर भन्दाखेरि अब त्यहाँ चाहिँ दुइटैलाई अलिकति चाहिँ समस्या पर्ने। अब त्यो हिसाबमा चाहिँ हामीले के हुन्छ भनेदेखि त्यहाँ अब त्यो कम्पेन्सेसनको मोडल हैन, पेनाल्टी र भनौँ न त्यो क्यारोट एन्ड स्टिक अथवा त्यसलाई चाहिँ भनौँ न कसैलाई चाहिँ सपोर्ट गरिदिने अथवा भनौँ न इन्सेन्टिभ गर्ने, कसैलाई पेनलाइज गर्ने, यो दुईटामा चाहिँ इक्वल हाम्रो एप्रोच हुन्छ। र त्यो गर्नलाई चाहिँ तर अलिकति इस्यु हामी अलि डिटेलमा बुझ्नुपर्ने र त्यो इस्यु बुझिसकेपछि यसको समाधानका मोडलहरू यस्तो यस्तो हुनसक्छ भनेर हामी प्रपोज गर्छौँ। त्यो प्रपोज चाहिँ हामी डिस्कसनमा ल्याउँछौँ र हामी त्यसलाई चाहिँ दुवै पक्ष, कन्ट्र्याक्टका दुवै पक्षहरू, विशेष गरी यो चाहिँ यो पिपिए भनेको चाहिँ कन्ट्र्याक्टको डकुमेन्ट हो। त्यो कन्ट्र्याक्टको डकुमेन्ट एउटा हिसाबमा अगाडि नै सुरु भइसकेको छ हैन। नयाँ प्रोजेक्टहरूको हकमा एउटा मोडल हुनसक्छ, त्यहाँ चाहिँ हाम्रो ग्रिड जिआइएस स्टडी गरेर इम्प्याक्ट स्टडी गरिसके पछाडि त्यसको चाहिँ तपाईँको त्यो ग्रिड कनेक्सनको मोडलमा हामीले अलिकति हेर्न सक्छौँ, त्यहाँ इन्टरभेन गर्न सक्ने ठाउँ एउटा छ। अर्को चाहिँ भइसकेका प्रोजेक्टहरूलाई चाहिँ कसरी सोल्युसनमा ल्याउने भनेर एउटा डिस्कसन पेपर चाहिँ हामी अब भनौँ न 2-4 महिनामा हामी त्यो एउटा ल्याउँछौँ र त्यो ल्याइसके पछाडि चाहिँ त्यसले चाहिँ बेसिस हुन्छ र हामी चाहिँ छलफलमा जान सक्छौँ। त्यो
अब यहाँ त भनौँ न नवीकरणीय ऊर्जा क्षेत्रमा पनि अब काम गरिसक्नु भएको छ होइन, र विषयको विज्ञको हिसाबले पनि नेपालको ऊर्जा, समग्र ऊर्जा क्षेत्रलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई दुईवटा हिसाबले हेर्नु पर्ने। एउटा चाहिँ हामीले अब हाम्रो डिरेक्सन चाहिँ हैन, दिशा चाहिँ मलाई लाग्छ हामी सही डिरेक्सनमै हिँडेका छौँ। अब क्लाइमेटको जोखिम छ हाम्रोमा अहिले धेरै हिसाबले हैन, विशेष गरी जलविद्युतका आयोजनाहरूमा अतिवृष्टि अनावृष्टिको कारणले चाहिँ हाम्रा संरचनाहरूमा चाहिँ समस्या आउने हैन, धेरै बाढीले चाहिँ हाम्रो जेनेरेसन चाहिँ घटाउने, त्यो जेनेरेसन घटाउने भनेको फेरि तपाईँको चाहिँ कमिटेड इनर्जी चाहिँ हामीले डेलिभरी गर्न सक्ने, डेलिभरी गर्न सक्न साथ प्राधिकरणले चाहिँ त्यो इनर्जी चाहिँ अन्तबाट म्यानेज गर्नुपर्ने, त्यो अन्तबाट म्यानेज गर्दाखेरि चाहिँ त्यो फाइनेन्सियल इम्प्लिकेसन चाहिँ प्राधिकरणको सिस्टममा पनि हुने। त्यो हुँदाखेरि चाहिँ अलिकति हामीले एउटा हेर्नुपर्ने नियामकीय दृष्टिकोणले हेर्नुपर्ने चाहिँ के हो भने हाम्रो आयोजनाहरू चाहिँ क्लाइमेट रेजिलेन्ट इन्फ्रास्ट्रक्चरहरू छन् कि छैन हैन। त्यो हुनु भनेको चाहिँ फेरि अलिकति इन्भेस्टमेन्ट बढाउनु हो। जब इन्भेस्टमेन्ट तपाईँले बढाउनुहुन्छ त्यसको मार चाहिँ तपाईँ हामीले तिर्ने बिजुलीमा पर्छ हैन। त्यो इन्भेस्टमेन्ट बढ्नासाथ पिपिएको रेटमा पनि अलिकति चाहिँ तपाईँको हामीले चाहिँ चेन्ज गर्नुपर्ने भयो। जब पिपिएको रेट, विद्युत खरिदको रेट चेन्ज हुन्छ त्यस पछाडि तपाईँ हामीले तिर्ने बिजुलीको रेट पनि परिवर्तन हुन्छ। तर त्यो चाहिँ ट्रेड अफ हो हैन। हामीले चाहिँ अब क्वालिटीको बिजुली, नियमित बिजुली, भरपर्दो हैन, 24 घन्टा सुरक्षित सबैको हाम्रो अधिकार पनि हो, तर त्यो ल्याउनलाई चाहिँ अलिकति कस्ट चाहिँ चाहिन्छ। त्यस कारणले त्यो ट्रेड अफको लागि चाहिँ हामीले अर्को एउटा पार्ट हो हैन, विद्युत खरिदको मोडल, विशेष गरी चाहिँ रेट नै भन्छु म हैन। विद्युत खरिद चाहिँ को दर अहिले हामीले पोस्टेड छ, त्यो पोस्टेड हिजोको अवस्थामा ठिकै पनि थियो, अहिले पनि ठिकै छ, एउटा सर्टेन लेभलसम्म पोस्टेड रेट जरुरी पनि छ, तर त्यसलाई चाहिँ अब हामीले रिभाइज गर्नुपर्ने व्यवस्था छ। त्यो रिभाइज गरिरहँदा एउटा अप्सन के हुनसक्छ भने त्यो पोस्टेड रेटको सर्टेन तपाईँको चाहिँ क्राइटेरिया बनाएर हामीले सार्वजनिक सुनवाई गरेर विज्ञहरूसँग एक्सपर्ट लिएर अनि हरेक 2 वर्ष 3 वर्षमा चाहिँ यो रिभिजन सर्टेन इन्डिकेटरहरू हुन्छ नि त होइन, कन्ज्युमर प्राइस इन्डेक्स होला, इन्फ्लेसन होला, अरू के के इन्डिकेटरहरू राखेर त्यसलाई अटोमेटिक गरिदिन सक्ने होइन। यो अटोमेटिक प्राइसिङको अहिले पनि हामीले पिपिएको एस्केलेसन चाहिँ हामीसँग सर्टेन तपाईँको चाहिँ 8वटासम्म दिन सक्ने एउटा प्रावधान छँदैछ। त्यो एउटा चाहिँ हामीले गर्न सक्छौँ, एउटा फिक्स रेट बनाइदिने अनि चाहिँ हामीले डाइनामिक चाहिँ प्राइसिङको मोडलहरू त्यहाँ इन्ट्रोड्युस गर्न सक्छौँ पिपिएमा। त्यो हुनासाथ त्यो क्लाइमेट रेजिलेन्ट इन्फ्रास्ट्रक्चरको लागि चाहिने जुन एडिसनल कस्ट त्यसलाई हामीले गर्न सक्छौँ। अब क्लाइमेटको कारणले चाहिँ हामीले पावर जेनेरेट गर्न सकेनौँ भनेदेखि त्यहाँनिर कसरी कम्पेन्सेट गर्ने भने र अर्को एउटा महत्त्वपूर्ण पार्ट हो चाहिँ होल एनर्जी सेक्टरमा हाम्रो यो एनर्जी मिक्सको जुन कन्सेप्ट ल्याइरहेछ, हाइड्रोलाई हामीले ब्याकबोन भन्यौँ, ब्याकबोन भनिरहँदाखेरि चाहिँ स्टोरेज प्रोजेक्टहरू आउन सकेन। ती स्टोरेज प्रोजेक्टहरूलाई चाहिँ आउनको लागि एउटा कन्सेप्ट चाहिँ हामीले ड्याम र तपाईँको पावर हाउसलाई चाहिँ दुईवटा ठाउँ दुईवटा ब्रेक गराएर दुईवटा एन्टिटी मार्फत फेरि चाहिँ तपाईँको होइन पावर सेल्स एग्रिमेन्ट गराउने होइन, त्यो टेक्निकल सर्भिस एग्रिमेन्ट गराएर अनि दुईवटै एन्टिटीलाई चाहिँ तपाईँको इन्भल्भ गरायो भनेदेखि प्राइभेट सेक्टर चाहिँ जेनेरेसनमा आउन सक्छ। तपाईँको चाहिँ हेडवर्क्स र अब ड्यामको काममा चाहिँ फेरि गभर्मेन्ट ओन एन्टिटीले सपोर्ट गरिदिने हो कि, त्यो एउटा चाहिँ स्कुल अफ थट पनि अहिले चाहिँ स्टोरेज प्रोजेक्ट हो। अर्को एउटा चाहिँ हामीले टु पार्ट ट्यारिफ चाहिँ इन्ट्रोड्युस गराइदिने ठुला प्रोजेक्टहरूमा, त्यहाँ चाहिँ क्यापासिटीलाई चाहिँ लक गरिदिने, क्यापासिटी चाहिँ लोन रिकभरीसँग जाने र एनर्जीलाई चाहिँ तपाईँको चाहिँ भेरी गरिदिने होइन, त्यो फिक्स कस्ट र भेरिएबल कस्टलाई चाहिँ त्यहाँ यो एउटा अप्सन अर्को एउटा हुनसक्छ। अथवा अर्को एउटा पाटो चाहिँ हामीले इनर्जी सेक्युरिटीको पर्सपेक्टिभबाट होइन, हाइड्रो त एउटा छँदैछ, तर अब अहिले नयाँ चाहिँ तपाईँको सोलरको चाहिँ युटिलिटी स्केलका सोलरका प्रोजेक्टहरूलाई पनि अलिकति प्रमोट गरिदिने हो कि, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ओभरअल एनर्जी सेक्युरिटी पनि एनहान्स हुन्छ, त्यो पनि सुदृढीकरण हुन्छ, सुदृढ हुन्छ र साथसाथै उपभोक्ताले चाहिँ तपाईँको नियमित भरपर्दो बिजुलीको पनि एउटा चाहिँ प्रत्याभूत पाउन सक्छ।
निजी क्षेत्रले पनि अहिलेको पोस्टेड रेट पुरानो भयो, हाम्रो अब खर्चहरू बढिरहेछ, सरकारले अन्य क्षेत्रमा पनि करहरू बढाइरहेछ भनेर उनीहरू निजी क्षेत्र पोस्टेड रेट बढाउन चाहन्छन्। प्राधिकरण पनि अब उसलाई यो पूर्वाधार विशेष गरेर प्रसारण सब स्टेसन होइन र जेनेरेसनमा पूर्वाधारमा खर्च बढाउनलाई लगानी गर्नको लागि चाहिँ यो पुरानो ट्यारिफ पनि अब धेरै वर्ष भयो भनेर उसले पनि बढाउन चाहेको देखिन्छ। यी दुवैलाई ट्रेड अफ हुने गरी तारतम्य मिलाएर लानलाई आयोग कतिको पोजिटिभ छ?
होइन, यो त पोजिटिभै छ। मैले अघि पनि भने आयोगले चाहिँ एउटा हामीले विद्युत महसुल भन्दाखेरि मैले उत्पादनको पनि उत्पादन महसुल, प्रसारण महसुल, वितरण महसुल, यी महसुलहरू निर्धारण गर्दाखेरि यसको वैज्ञानिक आधारहरू हामीले तयार गर्नुपर्छ। आयोगमा चाहिँ त्यो ऐनले पनि प्रष्ट गरेको छ। त्यस कारणले चाहिँ ती आधारहरू टेकेर आयोगले एउटा निर्धारण गर्ने प्रक्रियामा जान्छौँ। त्यो गरिरहँदाखेरि हामी के भन्छौँ भने उत्पादनको आयोजनाको चाहिँ पिपिएको महसुल चाहिँ हामीलाई अलि धेरै एउटा चाहिँ थरो स्टडी गरेर चाहिँ हामी त्यो एउटा ल्याउने, त्यो ल्याउनलाई चाहिँ बेन्चमार्क कस्ट चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्ने। त्यो कस्ट इस्टाब्लिस गर्नलाई चाहिँ मलाई लाग्छ हाम्रो हिमाञ्चलको भयो, भुटानको भयो होइन, अरुणाञ्चलको होइन, त्यसै गरी चाहिँ अनि नेपालको हामीसँग चाहिँ पर्याप्त आयोजनाहरू छन्। ती पर्याप्त आयोजनाहरूको चाहिँ अध्ययन गरेर एउटा कस्ट फङ्सन हामीले इस्टाब्लिस गऱ्यौँ भने अनि महँगा आयोजनाहरू त्यसले चाहिँ आयोगको एउटा ऐनको चाहिँ हामीले न्यूनतम लागत विस्तार योजनाबाट पनि आयोजनाहरू चाहिँ सस्ता आयोजनाहरू, एट्र्याक्टिभ आयोजनाहरूलाई प्राथमिकतामा दिने। त्यो हुनासाथ हामीले राम्रा आयोजनाहरूबाट मात्रै बिजुली किन्छौँ। जब राम्रा आयोजनाबाट बिजुली किन्छौँ र त्यो बिजुलीको किन्दाखेरि चाहिँ त्यो अहिले चाहिँ आयोजना चाहिँ Q40मा अथवा Q20मा भन्नुभन्दा अप्टिमाइज गरेर अधिकतम चाहिँ जेनेरेट गर्न सक्ने आयोजनाहरूलाई दिने र सर्टेन रिस्क बजारको जोखिम चाहिँ होइन सेवा प्रदायक प्राधिकरणलाई मात्रै नदिएर डेभलपरलाई पनि दिने होइन। त्यो डेभलपरलाई चाहिँ एउटा त्यो 70% हुनसक्छ, 80% हुनसक्छ, एउटा निश्चित चाहिँ टेकर पेमा गर्ने, जहाँ टेकर पे भएन भने फेरि ब्याङ्कले प्रोजेक्ट दिन सक्दैन। अथवा हाम्रो राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय आवश्यकतालाई पुरा गर्नुपर्ने आयोजनाहरूको हकमा टेकर पे होइन, अलिकति चाहिँ आफैले रिस्क लिएर बनाउने आयोजनाहरूको हकमा चाहिँ सर्टेन पर्सेन्ट टेकर पे, बाँकी टेक एन्ड पे, त्यो मोडलहरू हामीले निकालेर गर्न सक्यो भनेदेखि यहाँले अघि भनेको यो पुनरावलोकनको सम्भावना छ। त्यो आयोगको एउटा चाहिँ एउटा मुख्य एउटा कार्यक्षेत्र पनि हो। हामी त्यतातिर चाहिँ त्यो डिरेक्सनमा पनि हामी जान्छौँ।
जस्तै आयोगले विगतमा ग्रिड कोड बनाउन सकेन, व्हिलिङ चार्ज कति लिने भन्ने त्यो तोक्न सकेन। यसले गर्दाखेरि किन व्हिलिङ चार्ज चाहियो, किन ग्रिड कोड चाहियो भन्ने प्रश्न पनि अब आयोगका पूर्व पदाधिकारीहरूले उठाएका थिए। र आयोगले चाहिँ गर्नै पर्ने कामहरू, ऐनमै उल्लेख भएका कामहरू पनि अब नहुँदाखेरि सेवाग्राहीलाई मर्का परेको, जस्तै अब प्रसारण शुल्क तोकिदिने हो भने त प्राधिकरणले पिपिए नगरे पनि एउटा अफटेकर र एउटा उत्पादकले बेच्न सक्ने हुन्छ। यस्ता विषयहरूमा चाहिँ नि आयोगको ध्यान चाहिँ जान्छ कि जाँदैन?
हो होइन, अब हामीले चाहिँ पहिलो प्रयास, पहिलो काम हाम्रो अब मेरो विचारमा हप्ता 10 दिनभित्रै हामी के गर्दैछौँ भने हामी आयोगमा आइसकेपछि एउटा जनरल नेटवर्क एक्सेस गाइडलाइन भनेर नेपाल सरकारले पनि हामीलाई चाहिँ यो विशेष गरी चाहिँ प्रसारण संयन्त्रमा, प्रसारण प्रणालीमा चाहिँ तपाईँको खुला पहुँचको एउटा निर्देशिका, एउटा पोलिसी गाइडलाइन हामीलाई अहिले दिएको अवस्था छ। हामी कहाँ त्यो डकुमेन्ट आएको छ र हामीले अलिकति वर्कआउट पनि गरिसकेका छौँ र पहिलो प्रयास, पहिलो फोकस नै, पहिलो प्राथमिकतामै हामी अर्को हप्तातिर चाहिँ हामी विज्ञहरूसँग एउटा छलफल गरेर यो चाहिँ हामी बाहिर ल्याउँछौँ। अनि त्यसको मुख्य कुरा अब यसका अलिकति कानुनी कुराहरू पनि छन्, थोरै कानुनी कुरामा चाहिँ पुरानो विद्युत ऐनले चाहिँ होइन हाम्रो सर्टेन एरियामा चाहिँ बिजुली दिने चाहिँ बिजुली वितरणको अधिकार चाहिँ नेपाल विद्युत प्राधिकरणलाई मात्रै छ। त्यस कारणले नेपाल विद्युत प्राधिकरणको चाहिँ बाट पर्मिसन लिएर होइन त्योलाई चाहिँ खुलाउनलाई अलिकति हामीले चाहिँ एउटा पाइलट फेजको रूपमा पनि जान सकिन्छ होला। त्यो हामी विज्ञहरूसँग छलफल गर्छौँ र मलाई लाग्छ हाम्रो पहिलो प्रयास, पहिलो चाहिँ तपाईँको प्राथमिकता चाहिँ त्यो डकुमेन्ट, जुन डकुमेन्ट हामीले अहिले चाहिँ बनाइरहेका छौँ त्यो डकुमेन्टलाई हामी बाहिर ल्याउँछौँ। बाहिर ल्याएपछि एउटा निजी क्षेत्रलाई अघि यहाँले भनेको जस्तो होइन हामीले चाहिँ तपाईँको मैले बजार खोजेँ र बजारमा पठाउने मेरो चाहिँ चाहना छ र मलाई नेटवर्कमा एक्सेस देऊ उहाँहरूले भनिरहेको भने त्यसमा मलाई लाग्छ हामी अब निकट भविष्यमै हामी जान्छौँ होइन। त्यो जानमा आयोगको पनि एकदमै सकारात्मक हुन्छ। हामीले खुला पहुँच र प्रसारण शुल्कको एउटा चाहिँ निर्देशिका हामी निकट भविष्यमा होइन अब चाहिँ तपाईँको विदिन फ्यु डेजमा हामी त्यो लिएर आउँछौँ।
ल,
त्यो ल्याउन साथ एउटा किसिमको चाहिँ आयोगको डिरेक्सन पनि एउटा क्लियर हुन्छ। मैले चाहिँ अनुरोध गर्छु यहाँहरू सबै स्टेक होल्डरहरूले हामीलाई चाहिँ सकारात्मक सुझाव र सुझाव र अलिकति चाहिँ आलोचनात्मक सुझाव भनौँ न होइन, क्रिटिकल हामीलाई फिडब्याक पनि दिनुहोस्। हामी 5 वर्षको सिकाइबाट हामी चाहिँ नयाँ चाहिँ डिरेक्सनमा हामी जान चाहन्छौँ र विश्वसनीय आयोग बनाउने हाम्रो चाहिँ जुन चाहना छ, परिकल्पना छ, त्यसलाई चाहिँ सबै सरकारहरूले सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास छ।
आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय उपलब्ध गराउनु भयो, आफ्नो ज्ञान सिप सबै उजागर पनि गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विकास सर, यहाँलाई पनि मलाई यो अवसर दिनुभएकोमा।
आगामी हप्ता नयाँ कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। यो कार्यक्रम कस्तो लाग्यो कृपया यसको फिडब्याक पठाउन अनुरोध गर्दछु। अर्को साता पुनः भेटौँला। नमस्कार।